भर्खरै रविले गरे अर्को लोकप्रिय घोषणा, सारा नेपाली खुसी। रविले फेरि पाउने भए गृह मन्त्रालय, उनीमाथि यतिसम्म रहेछ खेल, भयो सबै पर्दाफास। दर्शकवृन्द स्वागत छ आजको विशेष भिडियोमा। दर्शकवृन्द भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला, साथै तपाईँ कुन ठाउँ र कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिने निर्णय गरेको छ। आइतबार बसेको पार्टीको बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको बैठकमा सहभागी एक नेताले जानकारी दिए। पार्टी कार्यालय वसुन्धरामा बसेको रास्वपा केन्द्रीय समिति र संसदीय दलको बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको हो। सत्तारूढ गठबन्धनमा यसअघि भएको सहमति अनुसार गृह मन्त्रालय आफ्नो पार्टीलाई नदिएपछि गठबन्धनको तेस्रो ठूलो दल रास्वपा सरकारबाट बाहिरिएको हो। रास्वपाले सरकारलाई दिएको समर्थन भने कायम राखेको छ। रास्वपाले सरकार छोड्ने निर्णय गरेसँगै थप दुई मन्त्रालय खाली हुने भएका छन्। यसअघि प्रधानमन्त्री प्रचण्डले युवा तथा खेलकुद र वन तथा वातावरण मन्त्रालय आफैसँग राखेका थिए। तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको पुरानो नागरिकता कायम नरहेकाले उनको सांसद पद बदर भएको सर्वोच्च अदालतले फैसला गरेपछि गत शुक्रबार लामिछानेले राजीनामा दिएका थिए। उनको राजीनामापछि गृह मन्त्रालयपछि प्रधानमन्त्रीले आफूसँगै राखेका छन्। रास्वपाबाट शिशिर खनाल शिक्षा मन्त्री, डोल प्रसाद अर्याल श्रम मन्त्री र डाक्टर तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्री बनेका थिए। आजको निर्णयसँगै रास्वपाको पहिलो सत्ता यात्रा 40 दिन नपुग्दै टुङ्गिएको छ। गत पुस 11 गते रास्वपा सभापति लामिछानेले उपप्रधान तथा गृहमन्त्रीको शपथ लिएका थिए। रास्वपाका अन्य मन्त्रीहरूले भने माघ 3 गते मात्र शपथ लिएका थिए। आजको निर्णयसँग रास्वपाको पहिलो सत्ता यात्रा 40 दिन नपुग्दै टुङ्गिएको छ। गत पुस 11 गते रास्वपा सभापति लामिछानेले उपप्रधान तथा गृहमन्त्रीको शपथ लिएका थिए। रास्वपाका अन्य मन्त्रीहरूले भने माघ 3 गते मात्र शपथ लिएका थिए।